र उहाँको आँखाबाट बगेको आँसुले चाहिँ मलाई एकदम स्तब्ध बनाएको थियो। तिजको व्रत बसेकी लाली पाउडर घसेकी, दिल राजा दिल राजा तिम्रै लागि हो, यो धरतीमा आएकी चुरा पोते लाएकी, दिल राजा दिल राजा तिम्रै लागि हो। त्यही उसले चाहिँ मलाई एकदमै म नि रोएको थिएँ होइन, धेरै रोएको थिएँ। उहाँको भिडियो हेर्दै मलाई पनि धेरैभन्दा धेरै आँसु आएको थियो।
गर्नुभएको त छैन, तर कहीँ कतै अलिकति सिधा नभने पनि घुमाएर गरेको जस्तो मैले मान्छु, हो कि होइन?
भन्न खोजेको हो कि?
गर्नु पनि भएको छ। जन्म दिने बाउआमाले बारी छेउमा फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले, 7 महिनामा जन्मेकोले भाग्य हुन्छ भन्थे, कहाँ छ र मेरो भाग्य आफ्नै पराई बन्दे बरै, आफ्नै पराई बन्दे।
नयाँ ताजा खबर मनोरञ्जनको लागि धुन टिभी। हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
नमस्कार, म महेन्द्र भण्डारी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ ब्लू स्काई नेपाल, धुन टिभी र Arjun Kunwar official YouTube channel मार्फत हामीलाई एकैसाथ। र आज हामी विभिन्न व्यक्तित्वहरूसँगको कुराकानी तपाईँको माझमा प्रस्तुत गर्ने क्रममा तपाईँले पछिल्लो समयमा धेरै माया दिनुभएको तपाईँको मनमुटुको मान्छे बाबुराम खत्रीजीसँग छौँ। फेरि पनि केही समयको अन्तरालपछि फेरि जोडिएका छौँ। उहाँ चितवनबाट अहिले काठमाडौँमा हुनुहुन्छ। त्यस्तै गरी चर्चित गायिका करुणा राईजी पनि हामीसँग आज हुनुहुन्छ कुराकानीका लागि। आउनुहोस्, ढिलाइ नगरिकन दुवैजनालाई स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
कस्तो हुनुहुन्छ अहिले बाबुरामजी?
ठिकै छु, राम्रै छु।
खास यताबाटै सुरु गरेँ मैले। योभन्दा पहिलाको अन्तर्वार्तामा केही समस्या देखिया छ स्वास्थ्यमा भन्ने कुरा आएको थियो।
हजुर, त्यो ठिकै हो। अब मेरो स्वास्थ्य भनेको चाहिँ क्षणिक, भर्खरै एकदम केही भए छैन जस्तो हुने, फेरि केही छिनमै चाहिँ साह्रो पनि हुने त्यस्तो हुन्छ।
हजुर,
त्यो स्वाभाविक हो, भइरहेको थियो। अहिले अलि सुधार आएको छ।
मैले तपाईँलाई चर्चित गायिका भनिसके पछाडि आफ्नो परिचय साङ्गीतिक हिसाबले दिनु पर्यो भने कुन कुन गीत बजारमा छन् र कति गीत रेकर्ड गर्नुभयो भन्ने कुरा दर्शकहरूलाई जानकारी गराइदिनुहोस्।
त्यसमा चाहिँ अब त्यो चर्चित भनिहाल्नु भयो, त्यसको लागि thank you होइन। त्यस्तो चर्चित पनि होइन, म भर्खर साङ्गीतिक क्षेत्रमा चाहिँ म 2 वर्ष भयो लागि परेको होइन।
हजुर,
12-13वटा जति भर्खर गीत गाउँदैछु, त्यस्तो चर्चित पनि होइन होइन। जे सङ्घर्ष गर्दैछु, 12-15वटा गीत त्यस्तै भयो।
विशेष कस्ता खालका गीतहरू गाउनुहुन्छ? लोकदोहोरी, आधुनिक
होइन, मैले लोकदोहोरी पनि भर्खरै मात्र एउटा सुनिल बुढा मगर दाजुसँग गाएको छु होइन, एउटा। अनि पूर्वेली लोकगीतहरू त्यस्तै गीतहरू आधुनिकहरू हजुर गाउने गर्छु।
गाउने गर्नुहुन्छ?
हिजो भर्खरै तिजको गीत पनि एउटा गाएर चाहिँ सुटिङ सकियो। हाम्रो आदरणीय दादासँग नै मेरो पनि सानो रोल छ हजुर, त्यही सिलसिलामा हामी।
हजुर, उहाँसँग यो भेटघाटको ताजो पाँचो चाहिँ कसरी मिल्यो?
कसरी भयो भन्दा मेरा हरेक इन्टरभ्यूहरू अनि मेरा जुन लौरी तितेकोबाट लिएर होइन, रोग भाग्य फेरम सबै गीतहरू उहाँले सुन्नुहुँदैछ नछुटाइकन।
हजुर,
अनि उहाँलाई पनि कस्तो लागेछ भन्दा उहाँ एउटै यात्रा, उहाँ नि सङ्गीतलाई मन पराउने, म पनि सङ्गीतलाई मन पराउने। अनि त्यो हेरिसकेपछि यो दादासँग एउटा केही न केही सहकार्य गर्न पाएँ म भाग्यमानी ठान्थेँ भनेर मलाई फोन गर्नुभएको थियो तपाईँसँग। अनि मैले पनि भने मलाई पनि काठमाडौँ आइराख्नु पर्ने हस्पिटलमा, पहिला वीर हस्पिटलमा तपाईँले पनि थाहा पाउनुभयो होइन, अहिले फेरि 2 दिन अगाडि म सिभिल हस्पिटलमा पनि लगभग एक दिन बसेँ।
हजुर,
अनि त्यही अन्तरालमा भेट भयो। भएपछि उहाँ त्यो भेट हुनुभन्दा पनि पहिला उहाँले भन्नुभयो मेरो यस्तो गीत छ, त्यसमा चाहिँ रोल तपाईँलाई राखेको छु, मेरो हल्का रोल छ, त्यसमा तपाईँले चाहिँ सुटिङमा आइदिनु, अभिनय गर्नु पऱ्यो भन्नुभयो। त्यही सिलसिलामा म यता मेरो हस्पिटलको काम पनि बन्यो, उहाँको गीत पनि उहाँको सपना पनि पुरा भयो।
बाबुरामजीसँग तपाईँको यो भेट त आखिर तपाईँले भेट्न चाहनु भएको, सुनिराख्नु भएको, माया गर्नुभएको मान्छे अवश्य पनि एक खालको खुसी उमङ्ग तपाईँलाई भयो होला मनमा। पहिलो अन्तर्वार्ता अथवा उहाँलाई पहिलोचोटि तपाईँले अप्रत्यक्ष रूपमा चिन्नुभएको कहाँबाट? मैले भन्नु
होइन, मैले चाहिँ युट्युबबाटै उहाँको होइन त्यो भिडियो एकदमै दुःखदायी रुँदै उहाँले अन्तर्वार्ता दिइराख्नु भएको थियो। त्यो अवसरमा चाहिँ मैले उहाँलाई देखेँ। अनि उहाँ रुँदै गर्दाखेरि मेरो पनि आँसु रोकिएन होइन। म पनि त्यस्तो दुःख परेको मान्छेहरूलाई होइन त्यस्तो हेर्न सक्दिनँ भनौँ न, मेरो पनि मन दुख्छ। त्यही कारणले गर्दाखेरि उहाँसँग चाहिँ मैले भेट्न पाएँ एकपल्ट होइन। उहाँको रोग मैले हराउन नसके पनि, निको पार्न नसके पनि होइन, एकपल्ट चाहिँ भेटेरै छोड्छु भन्ने मेरो सपना थियो। त्यो सपना चाहिँ पुरा भएको छ। आज म एकदमै खुसी महसुस गरिरहेको छु।
उहाँको त्यो पहिलो अन्तर्वार्ता हेरिरहँदाखेरि खास तपाईँलाई के कुराले मन छोएको थियो र तपाईँको आँसु आयो?
होइन, उहाँ एकदमै रुनुभयो। एउटा आमाले होइन जन्म दिएर चाहिँ उहाँलाई त्यस्तो अवस्थामा सानो होइन, अब त्यो 2 महिनामा त कस्तो हुन्छ बाबुहरू, त्यस्तो अवस्थामा बारीको कान्लामा छोडेर जानुभएको त्यो कुराले, अनि त्यस पछाडि देखि उताको बाँकी उहाँको सङ्घर्षशील यात्रा जिन्दगीलाई देख्दा र उहाँको आँखाबाट बगेको आँसुले चाहिँ मलाई एकदम स्तब्ध बनाएको थियो। त्यही उसले चाहिँ मलाई एकदमै म नि रोएको थिएँ होइन, धेरै रोएको थिएँ। उहाँको भिडियो हेर्दै मलाई पनि धेरैभन्दा धेरै आँसु आएको थियो होइन। म बारम्बार उहाँको केही पनि छुटाउँदिनँ, जति भिडियोहरू आउँछ म सेयर गरेकै हुन्छु। म उहाँलाई धेरै आफ्नै मनबाट म जस मेरो दाइ नै मान्छु भनौँ न।
अप्रत्यक्ष रूपमा फोन गरेर बाबुरामजी तपाईँलाई हाम्रो माया छ, साथ छ भन्नेहरू र टेन्सन नगर्नुहोस् हामी छौँ तपाईँको पछाडि भन्नेहरू त धेरै हुनुहुन्छ। तपाईँको फोन कल धेरै आउँछ, हामीलाई थाहा छ, म्यासेज आउँछ, तर प्रत्यक्ष यसरी तपाईँलाई माया दिने मान्छेलाई नजिक सँगै भेट्दाखेरि कस्तो महसुस हुन्छ?
मलाई खुसी लाग्छ। लगभग मैले दिनको 5-7 जना भेटिरहेको हुन्छु। त्यसमा पनि 94 वर्षको बाबा अनि 96 वर्षकी आमाबाट लिएर 7 वर्षको बाबु नानीहरूले पनि बाबुराम दाईलाई भेट्नुपर्छ है भनेर चाहिँ काठमाडौँ आएपछि पनि मैले दिनको 4-5 जना भेटेकै हुन्छु। जस्तो उहाँ बहिनीले जसरी भेटघाट भयो, उहाँको एउटा गीतमा अभिनय गर्न नि पाएँ होइन।
हजुर
त्यसरी उहाँ जस्तै धेरै भेट्न मैले भनिसकेँ। यस्तो 96 वर्षको बाबा चितवनमा पनि लौरी टेकेर त्यो बाबुले मलाई धेरै रुवायो, म यत्रो उमेरसम्म म रोएको थिइनँ, आज यसरी रुवायो, त्यसलाई भेट्नुपर्छ भनेर आफ्नो छोरा पनि आफू जस्तै बुढो भएको छोराले लिएर मलाई उहाँ गैँडाकोटमा भेट्न आउनुभएको थियो कि बिर्कुटी चोकमा आउनुभयो।
हजुर
अब धेरै थोरै अब आउने बेलामा चाहिँ कस्तो भन्दा पनि उहाँको एउटा गाउँलेपन क्या, जस्तो गाउँमा कुटेको चामलहरू सब्जीहरू पुरा त्यस्तो के एउटा पनि नछोडिकन स्याउहरू यस्तो पुरै बोकेर त्यो त्यत्रो उमेरको बाबा आउनुभएको।
लिएर आउनु।
अनि अस्ति यहाँ आइसकेपछि पनि यता के भन्छ गोदावरीबाट पनि त्यो आमा बाउलाई त्यति नहुँदा पनि त्यो 7-8 वर्षको बच्चाले बाबुराम दाईलाई भेट्ने कि भेट्ने भनेर घमण्डी गर्यो भनेर चाहिँ त्यो बच्चालाई लिएर हिजो पनि बेलुका साँझ भेट्न आउनुभएको थियो। त्यही भएर बच्चादेखि बुढासम्मले भेट्ने इच्छा गर्नुहुन्छ। त्यो एकदम मैले त्यो म आफूले एकदम मैले यो रोगलाई पनि जितेको महसुस गरेको छु कि, किनकि यति माया पाउनु भनेको एउटा यति आफूले जितेको त हो नि। अब त लाग्छ मलाई मेरो रोग पनि भागिसक्यो जस्तो लाग्छ। एकदम खुसी छु, धेरै माया पाएको छु।
तपाईँले अभिनय गर्नुभएको र उहाँले गाउनुभएको गीत सुन्छौँ यति बेला तपाईँको आवाजबाट। बाबुरामजीले अभिनय गर्नुभएको छ।
हजुर,
हजुर, यो गीत चाहिँ होइन उहाँले पनि र के अरे के पो अर्को एलिना बास्कोटा अनि 4जनाको रोल छ, हाम्रो अलिक कम छ होइन।
4 जनाको रोल छ त्यसमा,
हजुर
एउटा म चाहिँ म आफैले गाएको पनि हो, महत्त्वपूर्ण रोल छ।
कम भए पनि एकदम महत्त्वपूर्ण रोल छ हाम्रो।
अनि यो गीतको शब्द सङ्गीत चाहिँ राजकुमार बगर सरको होइन।
हजुर
र यो गीत किनभने यस्तो पनि छ, मलाई चाहिँ मेरो घाँटीमा प्रब्लम आएर 6 महिना चाहिँ दोहोरो पनि नबोल्नु भन्नुभएको थियो मलाई डक्टरले।
हजुर।
तर मैले योपल्ट तिज गीत चाहिँ जसरी पनि गर्नुपर्छ भनेर 4 पल्टसम्म रेकर्ड गराएर यो गीत सकाएको। घाँटीमा चाहिँ प्रब्लम छ मेरो, तर पनि थोरै अंश सुनाउँछु है त। तिजको व्रत बसेकी लाली पाउडर घसेकी, दिल राजा दिल राजा तिम्रै लागि हो, यो धरतीमा आएकी चुरा पोते लाएकी, दिल राजा दिल राजा तिम्रै लागि हो। Thank you.
कस्तो रोलमा हुनुहुन्छ यो गीतमा?
यसमा चाहिँ त्यस्तै पारिवारिक रोलमै छौँ हामी, पारिवारिक फ्यामिली रोलमै छौँ।
हजुर, ए भनेपछि तपाईँ खास मेन मोडल हुनुहुन्छ कि सहायक हुनुहुन्छ त्यहाँ?
सहायक भन्दा पनि खास हाम्रो के भन्छ त्यसलाई इन्डोर अथवा के भन्छ,
होइन, मेन भन्दा नि उस्तै उस्तै हो, किनभने अर्को हिरोको पनि त्यति उहाँकै जत्तिकै रोल हो, अलिकति धेरै चाहिँ कोरसमा र मेन मोडललाई अलिक धेरै नचाहिएको छ।
सेम सेमै छ। स्माइल।
आफू चाहिँ किनभने अलिकति त्यस्तो मोडल गर्ने मान्छे पनि होइन नि त। त्यसमा चाहिँ मैले आफैलाई यो गीत गर्नुभन्दा पहिले उहाँको इन्टरभ्यू देखिसके पछाडि यो पल्टको आउने तिजको गीतमा चाहिँ केटालाई पनि राख्ने खालको शब्द बनाइदिनुहोस् भनेर मैले राजकुमार सरलाई भनेको थिएँ।
हजुर।
उहाँलाई नै सम्झेर मैले राख्नुपर्छ उहाँलाई भनेर सोचेरै हो त्यो थोरै थोरै रोल। मेन चाहिँ मेन हिरोनीले चाहिँ धेरै नाच्नु भएको छ। हजुर।
दुखीको भावना अथवा दुखीको पीडा दुखीले नै बुझ्छ, गरिबको पीडा गरिबले बुझ्छ भने जस्तै तपाईँ पनि उहाँको अन्तर्वार्ता हेरिसकेपछि, उहाँको जीवन कहानी सुनिसकेपछि धेरै रोएँ भन्नुभयो। कतै तपाईँको जिन्दगीमा पनि त्यस्ता खालका दुःखहरू आएका थिए कि कतै?
होइन, मलाई त्यति साह्रो त्यस्तो त छैन होइन, तर पनि दुःख पीडामा परेका व्यक्तिहरूलाई चाहिँ म धेरैभन्दा धेरै, सुखमा परेको त सुखी नै हुन्छ नि त होइन, हामीले हेर्ने माया गर्ने भनेको त दुःखी पीडीलाई हो।
हजुर।
म चाहिँ त्यस्तो सोच्छु, त्यति साह्रो दुःख भन्ने चाहिँ छैन भनौँ मेरो जिन्दगीमा चाहिँ।
बाबुरामजीले अहिले पछिल्लो समयमा आइरहँदाखेरि मोडलिङ गरेका भनौँ, अहिले त अभिनय पनि थाल्नु भएको छ, आफैले गाउनुभएका जम्मा जम्मा गीत कति भयो होला?
चारवटा गीत हिजो 8 बजे, साँझ 8 बजे पनि एउटा मेरो यस्तै रहेछ भाग्य भन्ने प्रियसी म्युजिकबाट सार्वजनिक भएको छ। त्यसमा चाहिँ मेरो लिपसिन मात्रै छ, मोडेल चाहिँ उहाँको नाम चाहिँ अलि आएन मलाई, आदरणीय दाजुहरूले गर्नुभएको छ होइन।
हजुर।
त्यस चारवटा गीत चाहिँ मेरो एल्बमै निस्कियो। अब लाइभ दोहोरीहरू त अब अनगिन्ती नै आइसकेका छन् होइन, आउने क्रम पनि जारी छ। अभिनय पनि लगभग 2-3 एल्बममा चाहिँ गरिसकेको छु।
जब हामीले तपाईँ एयरपोर्टबाट छुट्दै गरेको भिडियो प्रस्तुत गऱ्यौँ हाम्रो च्यानलमा, केही दर्शकहरूले बाबुरामजी नजानुहोस्, तपाईँ गाउँ नजानुहोस्, यहीँ बस्दा राम्रो हुन्छ भन्नुभएको थियो। तपाईँको गाउँको बसाइ कस्तो भयो?
गाउँको बसाइ धेरै राम्रो भयो। उहाँ पनि मैले भनिसकेँ, एउटा 96 वर्षको बाबा, 94 वर्षको आमाहरू त्यसबाट लिएर कति अरू त कति आउनुभयो होला। अब मिडियाहरू त अलगै हुनुहुन्छ उहाँको होइन, त्यसरी भेट्न आउनुभयो। किनकि म यहीँ मात्र बसेर नै हुँदैन, मलाई माया गर्ने नेपालदेखि लिएर हरेक ठाउँमा हुनुहुन्छ। म सकभर उहाँको मायाहरूलाई मैले स्वीकार गर्नै पर्छ, मैले टाउको मैले शिर झुकाएर उहाँको आशीर्वाद थाप्नै पर्छ, म जानै पर्छ होइन, जानु नै पर्ने थियो, गएँ। अब यहाँ पनि आउनु नै पर्ने हुन्छ। एउटा यता भनेको मेरो दुईवटा बाटो छन्, एउटा हस्पिटल बाटो अलि सजिलो, हुन त भरतपुरमा पनि हस्पिटलको कमी छैन, त्यहाँ भरतपुरको हस्पिटलकै सहर भनेर पनि चिनिन्छ।
हजुर।
तर पनि साङ्गीतिक यात्रा र यो हाम्रो मेरो हस्पिटलको यात्रा दुईवटा एउटै समयमा यहाँ मैले गर्न सक्ने अलिकति वातावरण यहाँ मिल्छ। तर बस्न चाहिँ यताउति गर्न चाहिँ उतै आफ्नै गाउँतिरै, तपाईँ जस्तो आफू हुर्किएको बढेको ठाउँ त सबैलाई प्यारै लाग्छ होइन, उहाँ बस्न पनि मन लाग्छ।
हजुर।
उता गयो भने यताका साथीभाइहरू सहकर्मीहरूलाई सम्झिन्छु, फेरि यता जाउँ जाउँ लाग्छ, यता आयो उता जाउँ जाउँ लाग्छ।
सम्झिरहनुहुन्छ।
त्यो त अब मान्छेको मनै त्यस्तै हो।
यति बेला एउटा कुनै गीत सुनाइदिनुहुन्छ तपाईँ?
अब उहाँले भने जस्तै म पनि स्वस्थ त छैन, सबैलाई थाहा भएको कुरा हो।
तर तपाईँ विशेष अहिले गीत गाउने गायकको रूपमा पनि परिचित हुनुहुन्छ नि त प्रिय सर।
हजुर त्यो त हो। अब त्यहाँ रेकर्ड गराउँदा हामीले टेक खाएर रेकर्ड गराइन्छ, यहाँ चाहिँ यस्तो लाइभ गाउँदा अलिकति हुँदैन हुन्छ।
हजुर। जस्तो हुन्छ दर्शकहरूले माया गरेर राम्रो बनेर सुनिदिनुहुन्छ।
यो क्रममा चाहिँ मैले के भन्न चाहेँ दर्शकहरूलाई भन्दा, एउटा सानो कुरा के जोड्न चाहेँ भन्दा, तपाईँहरूले एउटा दुईवटा कमेन्टहरू चाहिँ नराम्रो देखेदैमा त्यसको पछि नभाग्नुहोला भन्न चाहन्छु। किनकि मेरो गाउँघरको नजिकैको मान्छेहरूले पनि होइन धेरै सहयोग गर्नुभएको छ, हिँड्नु भएको छ। म कस्तो हो, मलाई आमाले छोडेको हो, बाउलाई मैले छोडेर हिँडेको हो, मेरो स्थिति यो हो भन्ने त सबैलाई थाहा छ। तर पनि यति जान्दा जान्दै नराम्रो कमेन्ट गरिदिनुहुन्छ भने उहाँको सोचाइ कस्तो भन्दा, यो मान्छे एउटा कुनामा मरेको भए आनन्दै हुन्थ्यो, यो फेरि यसले सबैको माया पाएर अलि दिन बढी बाँच्ने भयो भन्ने डाहा मात्रै लागेर हो। उहाँलाई म केही पनि भन्दिनँ, तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुनले मलाई नराम्रो कमेन्टहरू गर्नुहुन्छ। गर्नुभएको त छैन, तर कहीँ कतै अलिकति सिधा नभने पनि घुमाएर गरेको जस्तो मैले मान्छु हो कि होइन, गर्नु पनि भएको छ।
भन्न खोजेको हो कि?
तर त्यो मैले यसो बुझ्दा त्यो फेकबाट पनि गराएको जस्तो पनि मैले यसो बुझेको छु होइन। उहाँहरूलाई म रिसाउँदिनँ, तपाईँलाई मेरो जति ती पनि म यस्तो बिमारी मान्छे अलिकति यसलाई बाँच्ने हौसला दिनुपर्छ है भन्ने साटोमा यो त यस्तो आमा बाउको नाम लिन्छ अनि आफ्नो रोएर आँसुको खेती गरेर चाहिँ आफ्नो जिन्दगी धान्ने काम गरेको छ बाबुरामले, आँसुको खेती गरेको छ भन्नुहुन्छ भने ठिकै छ नि त, मैले आँसुकै खेती गरेँ, मेरो आँसुको त मूल्य नै हुँदैन होइन, आँसुकै खेती गरेँ। तपाईँलाई धेरै धेरै धन्यवाद ती कमेन्टहरूको लागि। र तपाईँले त्यो मलाई कमेन्ट गर्नुभन्दा अगाडि तपाईँले 100 बार सोच्नु पर्थ्यो कि मेरो ब्याकग्राउन्ड कस्तो हो, मेरो आमा कहाँ हुनुहुन्छ, मेरा बा कहाँ हुनुहुन्छ होइन, मलाई के रोग लागेको छ, त्यस्तो बुझ्न पर्ने हो। उहाँले भन्नुहुन्छ अरे के इन्डिया गएर होइन, त्यस्तो कुराहरू मैले जोड्न त नहुने हो, तर पनि मलाई रिसले जोडेको होइन, खुसी लागेर जोडेको क्या। उहाँको भावनामा कस्तो रहेछ भन्दा नराम्रै कुरा गरेर मात्र त्यो एचआइभी सर्छ भन्ने भावना उहाँको रहेछ। राम्रोसँग बुझ्नुहोला एचआइभी एड्स कसरी कसरी सर्छ, के कारणले सर्छ भनेर बुझेर मात्रै कमेन्ट गरिदिनु हुन पनि मलाई त्यस्तो कमेन्ट गर्नुहुनेलाई विनम्र अनुरोध गर्छु। एउटा गीत सुनौँ, हिजो बेलुका निस्किएको गीत छ, आफ्नै गीत, चौथो नम्बरको गीत भन्न रुचाएँ मैले यसलाई। फर्स्ट भनेर चाहिँ रेकर्ड गरेँ, चौथो नम्बरमा आइपुग्यो होइन। हाम्रो काम व्यस्तताले गर्दा सबैको आफ्नो आफ्नो काम व्यस्तता हुन्छ होइन, त्योमा भन्न चाहन्छु। जन्म दिने बाउआमाले बारी छेउमा फाले, हजुर आमा कान्छो बाउले उठाएरै पाले, 7 महिनामा जन्मेकोले भाग्य हुन्छ भन्थे, कहाँ छ र मेरो भाग्य आफ्नै पराई बन्दे बरै, आफ्नै पराई बन्दे, यस्तै रहेछ भाग्यमा लेखेको, म दुखी रुँदै हिँड्दा दैवले मेरो आँसु किन नदेखेको बरै, किन नदेखेको।
जिन्दगीसँगै मेल खाने गीत छ। यति बेला तपाईँको आवाजमा पनि गीत सुन्छौँ फेरि।
हुन्छ, मैले अघि पनि भने पश्चिमे पनि मैले पहिला सानैदेखि मन पराउँथेँ होइन, थोरै गुनगुनाउँछु, मलाई धेरै मनपर्ने है।
हजुर,
नसकिने म तिम्रो बन्नलाई पाउँछु होला खुसी हो भन्नलाई, अभागियो निधार सधैँ रुने मनभित्र सानो तिम्रै बास छ, अतीत भुल्न सकिन दुखीले अझै पनि तिमीलाई पाउने आश छ। Thank you.
निकै मिठो। तपाईँहरू दुईजनाको सम्बन्ध दिदी भाइ भन्नुभयो कि दिदी बहिनी दाई के भन्नुभएको थियो?
दाइ बहिनी,
ए हजुर,
जस्तै मेरो भावनामा हजारौँ आमा बाबा, हजारौँ दाजुभाइ दिदीबहिनी हुने क्रममा चाहिँ उहाँ पनि प्रत्यक्षमा भेटेर म तपाईँलाई एकदम आदर सम्मानसहित एउटा भन्नुभएको छ, आउने तिहारमा टिको लाउने सहित बाचा गरेर म बहिनी बन्न चाहन्छु भन्नुभएको छ। मेरा दिदीबहिनीहरू मलाई लाखौँ दिदीबहिनी भए नि मलाई कमी नै हुन्छ, एकदम खुसी भएको छु।
तपाईँलाई चाहिँ कस्तो लागेको छ बाबुरामजीलाई दाई बनाउन पाउँदा?
एकदमै खुसी। हिजोदेखि अलिकति होइन उहाँको भिडियोहरू हेरेर मात्रै म जे दुखी हुन्थेँ, तर हिजोदेखि उहाँलाई प्रत्यक्ष भेटेपछि होइन एकदमै खुसी छु। अब म दाइ बनाएर चाहिँ उहाँलाई पुज्नेछु, तिहारमा भाइटिका लाउनेछु भनेर हिजो पनि हाम्रो कुरा भएको छ। एकदमै खुसी महसुस भइरहेको।
अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्न चाहनुहुन्छ? तपाईँको अबको साङ्गीतिक यात्रा कस्तो रहन्छ, केही भनिदिनुहोस् न।
अबको साङ्गीतिक यात्रा भनेको चाहिँ अब दादासँगै होइन हामीले पनि एउटा सहकार्य गर्दैछौँ, एउटा गीत गाउँदैछौँ दाजुबहिनीको आवाजमा, र मैले शब्द पनि उहाँको जीवनमा मेल खाने खालको हाम्रो लाल सहयात्री परियार दादालाई लेख्न लगाएको छु शब्द।
हजुर।
उहाँ राम्रो मिठो शब्दको धनी हुनुहुन्छ। र हामीले अहिले अब तिजको माहौल छ, त्यसपछि दसैँको माहौल, तिहारको माहौल हुन्छ, अनि हामी चाहिँ दाजुबहिनीले सल्लाह गरेर तिहारपछितिर गर्ने भन्ने कुरा छ। र यति छोटो समयमा पनि मलाई पनि धेरै माया गरिदिनु भएको छ सम्पूर्णले। पोहोर होइन सुनाखरी अवार्ड खाँदबारी ले आयोजना गरेकोमा पनि म विनर हुन सफल भएँ। किनभने दर्शकहरूले माया नगरी त पक्कै पनि त्यो सफल थिएन होइन। अनि त्यही भएर जे होस् अझै पनि मायाको अपेक्षा राख्दछु हजुर, यही भन्न चाहन्छु।
गर्नु। बाबुरामजीले के भन्नुहुन्छ अन्त्यमा?
मलाई पनि भन्नुपर्दा होइन, अहिलेसम्म जुन जुन दिन मलाई सप्तरङ्गी संसारबाट रेशम बोहराले उठाएर ल्याउनु भयो, एउटा जुन अवस्थाबाट उठाएर ल्याउनु भयो, जस्तो मेरो चेहरा ल्याउनु भएको थियो त्योभन्दा अहिले डिफ्रेन्ट धेरै भइसकेको छ होइन।
हजुर।
यहाँसम्म ल्याउनु हुने उहाँलाई सबैभन्दा पहिला उठाएर ल्याउनु यहाँ, अनि सम्पूर्ण संसार मिडियाकर्मीहरू हजुरहरू सम्पूर्णहरू, अनि मलाई देश विदेशबाट माया गर्नुहुने आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले, उहाँको माया बिना त पक्कै पनि यो सम्भव थिएन होइन। रेशम सरले मात्र ल्याइदिएको भएर माया हुने पनि हुन्थेन। उहाँले ल्याइदिनु भयो, यो बाटो हिँड्नुपर्छ भन्नुभयो र बाटो देखाइदिनु भयो र सम्पूर्णले मेरा जुन देश विदेशमा छरिनुभएका आमा बुबा दिदीबहिनीहरूले हौसला दिनुभयो, माया ममता दिनुभयो होइन, हरेक कुराहरूले सहयोग गर्नुभयो। त्यसको लागि यो उहाँ सबैलाई thank you so much, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि मैले यति कुरा भन्दै गइरहेको छु कि हरेक इन्टरभ्यूमा तपाईँहरूले गरेको सानो सहयोगले भोलि तपाईँलाई थुक्क मैले यसलाई किन सहयोग गरेछु भन्ने मैले पार्ने छैन। ला मैले यति सहयोग गरेको थिएँ, आज यसलाई यस्तो ठाउँमा देख्न पाएँ भनेर तपाईँ गदगद हुनुहुन्छ, खुसी हुनुहुन्छ, त्यस्तो बाटो लाग्नेछु भनेर बाचा गर्न चाहन्छु। धन्यवाद।
हुन्छ, समय उपलब्ध गराइदिनु भयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
त्यसमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो मनको होइन भावना पोख्ने एउटा अवसर दिनुभयो। किनभने दाइसँगको होइन एउटा यति मिठो कुरा चाहिँ सम्पूर्ण दर्शकहरूसँग पुर्याइदिनको निम्ति हजुरहरूले साथ दिनुभएकोमा हजुर सम्पूर्णलाई thank